धेरै ज्वरो आयो, अत्यन्त ज्वरो आयो, तपाईँ सिटामोल खाएको खाए गर्नुभयो, हुनसक्छ यो डाकिनी साकिनी भूत प्रेत आदि इत्यादि सारा बस्ने क्षेत्र हो संसारमा, तिनीहरूको कुनै प्रभावले तपाईँलाई छोप्यो, त्यो प्रभाव दूर गर्नु पर्यो, सिटामोलले पनि सकेन, अरू कुराले सकेन भने पशुपति क्षेत्रमा आउनुहोस् र ज्वरेश्वर भगवानको दर्शन गर्नुहोस्, पवित्र चित्तले दर्शन गर्नुहोस्। यहाँ ज्वरेश्वर भगवान हुनुहुन्छ, तपाईँको ज्वरो निको हुन्छ। तपाईँलाई निन्द्रा लागेन, स्लिपिङ ट्याब्लेट खान जानुहुन्छ, किन टाढा जानु पर्यो? तपाईँ सच्चा चित्त लिएर आउनुहोस् र लाल गणेशसँगै रहनुभएका निन्द्रेश्वर भगवानको दर्शन गर्नुहोस्। तपाईँलाई कुनै स्लिपिङ ट्याब्लेट खानु पर्दैन, आरामदायक निन्द्रा लाग्छ। तपाईँलाई अनेक प्रकारका ठेउलाहरू आए, तपाईँले अनेक उपचार गर्नु सकिएन, किनभने त्यो उपचारको पद्धतिभन्दा बढी अरू कुनै शक्तिले छोप्यो, तपाईँ सिधा आउनुहोस् यहाँ शीतला माईको दर्शन गर्नुहोस्। यस्ता अनेक अनेक सम्पदाहरू मन्दिर प्राङ्गणभित्र रहेका छन्।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको कुराकानीको लागि पशुपति क्षेत्र विकास कोषमा आइपुगेको छु। यहाँनिर कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यूसँग मिठो कुराकानीको लागि आएको छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज समग्र यो पशुपति क्षेत्र विकास भित्र रहेर तपाईँले लामो समय काम गरिसक्नु भएको छ। पशुपतिको महत्त्व र यसको वरिपरिको क्षेत्रको बारेमा बताइदिनुहोस् न।
देवादिदेव आराध्यदेव विराजमान भएको पवित्र पशुपति क्षेत्र मानव जीवनका सर्वाङ्गीण विधासँग जोडिने क्षेत्र हो यो। चाहे त्यो मानवीय क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, सांस्कृतिक क्षेत्र होस्, धार्मिक विषय होस् अथवा पर्यावरणीय विषय होस्, यी सबै विषयको समन्वयात्मक भूमि हो यो। र यो भूमिमा हामी दर्शन गरेर पुण्य आर्जन गर्ने मात्रै अभिलाषा राखिरहेका हुन्छौँ र समग्र धर्मावलम्बीहरूको एउटै अभिलाषा रहन्छ, यस क्षेत्रमा आएर जसरी हुन्छ देवादिदेव आराध्यदेवको दर्शन गर्नु। दर्शन गर्नु पहिलो प्रायोरिटी हो, यसमा कुनै पनि दुविधा रहँदैन। तर दर्शन गर्ने क्रम सँगसँगै यस क्षेत्रसँग जोडिएको ऊर्जालाई मानव जीवनसँग सन्निकट राखेर, नजदिक राखेर त्यो ऊर्जाबाट आफूले ज्ञान प्राप्त गरी त्यस ज्ञानलाई सम्पूर्ण विश्वमा सम्प्रेषण गर्न सक्ने किसिमको व्यक्तित्व शक्ति तयारी गर्नु पनि हाम्रो देशको, हाम्रो मुलुकको आवश्यकता हो। किनभनेदेखि सम्पूर्ण हिन्दू दर्शन, सम्पूर्ण शैव दर्शन अथवा सम्पूर्ण पाशुपत दर्शन जे जस्ता रहेका छन्, ती दर्शनहरूका सम्पूर्ण उहापोहहरूले यही कुरा बताउँदछन् कि मानव जीवनका हरेक पक्षसँग सन्निकट रहेको क्षेत्र पाशुपत क्षेत्र हो। र यो पाशुपत क्षेत्रमा तिनै विषयहरूसँग जोडिएर वैज्ञानिक पक्ष समेत साधन गरेर यहाँ सांस्कृतिक विषयहरू धेरैभन्दा धेरै रहेका छन्। धार्मिक हिसाबले यस क्षेत्रको चतुर्मुख शिवलिङ्गको दर्शन मात्र होइन, पञ्चमुखी शिवलिङ्गको बारेमा जान्नुपर्ने विषय अथवा त्यहाँभन्दा नि माथि गएर षड्मुखी शिवलिङ्गको विषयमा प्रचार प्रसार गरिनुपर्ने विषय पनि रहेको छ। सद्योजात, वामन, अघोर जस्ता मुखहरूको अलावा ईशान मुख अनि कालाग्नि रुद्रमुखको शिवको शक्ति, त्यो शक्तिले हाम्रो समाजमा पार्ने प्रभाव, सामाजिक रूपमा पार्ने प्रभाव, तिथिगत रूपमा पार्ने प्रभाव, यी सबै विषयहरूको वैज्ञानिक अध्ययन छ, वैधानिक व्याख्या रहेको छ। त्यो वैज्ञानिक र वैधानिक व्याख्यासँग जोडिएर हामीले हाम्रो जीवनलाई त्यस अनुकूल चलाएका छैनौँ। यदि हाम्रो जीवनलाई, विशेष गरी मानव जीवनलाई, अझ त्यसभित्र पनि नेपालीहरूको जीवनलाई पाशुपत दर्शन अनुकूल चलाउने कोसिस हामीले गऱ्यौँ भनेदेखि यो क्षेत्र भनेको समग्र क्षेत्र हो। एउटा भनाइ छ, यदि हास्ति तदन्यत्र यन्ये हास्ति न तत्क्वचित। संसारमा जे छ त्यो सबै कुरा पशुपति क्षेत्रमा रहेको छ, पाशुपत क्षेत्रमा रहेको छ, पशुपति मन्दिरसँग रहेको छ। तर यदि हास्ति यदन्यत्र यन्ने हास्ति न तत्क्वचित, जुन कुरा पाशुपत क्षेत्रमा छ, पशुपति मन्दिरमा छ, हाम्रो सम्पदाको रूपमा, सम्पत्तिको रूपमा रहेको छ, त्यो विश्वमा कहीँ पनि छैन। त्यस्तो एउटा अलौकिक क्षेत्रको रूपमा, अपरिमेय अनुपम छटाको रूपमा, अनुपम दिव्य सम्पदाको रूपमा रहेको पाशुपत क्षेत्र भएको हुनाले यसमा जन्मदेखि मृत्यु पर्यन्तका समग्र विषयहरू जोडिन्छ। यिनै जन्मदेखि मृत्यु पर्यन्तका समग्र विषयहरू जोडिने भएको कारणले गर्दा देवादिदेव, आराध्यदेव महादेव, जसलाई हामी शिव भन्छौँ, जसलाई हामी कल्याण तत्त्व भन्छौँ, जसलाई हामी महाज्योतिर्लिङ्गको रूपमा मात्रै पूजा गर्छौँ, उहाँले पनि यस क्षेत्रमा सबैतर्फबाट समग्र देवदेवीहरूको शक्ति लिएर आफू बलिष्ठ बनेर दुनियाँको कल्याण गर्नुहुन्छ। त्यसैले त यस क्षेत्रमा झन्डै झन्डै 33 कोटी देवदेवतीहरूको प्रतिमा रहेको छ, स्थल रहेको छ, उपस्थिति रहेको छ। पवित्र बागमती सभ्यता यसैसँग जोडिन्छ र बागमती सभ्यतासँग जोडिएर गङ्गामाईको प्रभावबाट, गङ्गामाईकै किनारमा रहनुभएका देवादेव ईश्वरबाट र त्यस वरिपरिका सम्पूर्ण गणहरूसहित रहनुभएको अवस्थितिबाट हामी बुझ्न सक्छौँ यो क्षेत्र ज्यादै अपरिमेय क्षेत्र हो, अनुपम क्षेत्र हो, उत्कृष्ट क्षेत्र हो। र यो क्षेत्रका विषयमा अहिले हामीले जे जस्ता पुस्तक, जे जस्ता पुराण तयारी साथ पढ्ने गरेका छौँ, ती विषयहरूलाई हामीले वैज्ञानिकीकरण गरेका छैनौँ। मात्रै पशुपतिनाथको दर्शन गर्नुपर्दछ। पशुपतिनाथको दर्शन गरिसकेपछि सम्पूर्ण पापहरू पखालिन्छन् र जति पनि तीर्थहरूको भ्रमण गरिन्छ, सबै तीर्थहरू भ्रमण गरिसकेपछि अन्तमा देवादेव पशुपतिनाथमा त्यो तीर्थहरूको प्रसाद चढाइसकेपछि उपभोग गर्नुपर्छ भन्ने मान्यता मात्रै राख्यौँ हामीले। त्यो मात्रै होइन, जीवनमा एकपटक पशुपति क्षेत्रमा आएर टेक्ने बित्तिकै त्यो क्षेत्रको ऊर्जा आफूमा आउने बित्तिकै यस क्षेत्रप्रति आउने सकारात्मक भाव र त्यो सकारात्मक भाव सँगसँगै शिवको प्रभावको कारणले त्यस व्यक्तिमा आउने परिवर्तन, त्यो विषयलाई हामीले कहिले पनि वैज्ञानिकीकरण गरेर हेरेका छैनौँ। त्यो अवश्यमै हेर्नुपर्दछ। यो क्षेत्र सामाजिक प्रभावको क्षेत्र हो। यो सांस्कृतिक रूपमा हेर्दाखेरि यस क्षेत्रमा वर्षभरिमा 173वटा पर्व पूजाहरू हुन्छन् र ती पर्व पूजाका अलावा यो क्षेत्रको शक्तिलाई ब्यालेन्स गर्नको लागि, यो शक्तिको सम्बन्धलाई एक आपसमा सुदृढ गर्नको लागि यस क्षेत्रभित्रबाट नै देशव्यापी रूपमा जात्रा प्रारम्भ हुन्छ। जात्रा शक्तिको प्रतीक हो। जात्राले मानवीय जीवनका सामाजिक पक्षलाई मात्रै बोक्दैन, आध्यात्मिक पक्षलाई मात्र बोक्दैन, यसले धार्मिक पक्षलाई पनि बोकेको हुन्छ। त्यसैले त बागमती पारिपट्टिबाट, पशुपति क्षेत्रबाट र अमालकोट कचहरीको सिंहासनबाट देशभरिको जात्रा सुरुवात भयो भनेर निमन्त्रणा जात्राको रूपमा दुदु च्याच्या जात्रा यहीँबाट प्रारम्भ हुन्छ। यो क्षेत्र जब दुदु च्याच्याको जात्रा, निमन्त्रणा जात्रा सुरुवात हुन्छ, त्यसपछि देशभरि जात्रा सुरुवात हुन्छन् वर्षभरिका। त्यो वसन्त ऋतु आगमन सँगसँगै हुने गर्दछ। यो क्षेत्रको महत्ता त्यहाँ जोडिन्छ र यसरी सुरुवात हुने जात्राहरूमध्ये, देशभरिका जात्राहरूमध्येमा पशुपति क्षेत्रमा मात्रै अहिले हामीले पुनर्जागरण गरेर सहित तयारी गरेका जात्राहरू जम्मा 23वटा पुगिसकेका छन् र 23वटा जात्रा वर्षभरि यहाँ सम्पन्न हुन्छन्। किन सम्पन्न हुन्छन् जात्रा? के खर्चको निमित्त मात्रै हुन्छन्? अवश्य होइन। यसको वैज्ञानिक कारण छ, यसको सामाजिक कारण छ, यसको सांस्कृतिक कारण छ, त्योभन्दा बढी यसको धार्मिक कारण छ, त्योभन्दा बढी शैव र शाक्त भावसँग जोडिएको, विशेष गरी देवादेव आराध्यदेव महाज्योतिर्लिङ्गसँग जोडिएको शाक्त भावको कारण यहाँ रहेको छ। किनभने देवादेव महादेवलाई नै शक्ति प्रदान गर्नको लागि यहाँ गुहेश्वरी माता हुनुहुन्छ, यहाँ वत्सलेश्वरी माता हुनुहुन्छ, यहाँ भुवनेश्वरी माता हुनुहुन्छ, राजराजेश्वरी हुनुहुन्छ, वाणीको शक्ति दिनको लागि जयबागेश्वरी माता हुनुहुन्छ, झङ्केश्वरी हुनुहुन्छ, वज्रेश्वरी हुनुहुन्छ। यहाँ 9वटा ईश्वरीहरूले उहाँलाई घेरेर बसेका छन् र शक्ति दिएका छन्। त्यो शक्तिबाट उहाँ बलिष्ठ हुनुहुन्छ। दुनियाँमा शक्ति सम्प्रेषण गर्नको लागि कल्याण प्रदायक भाव सञ्चार गर्नुहुन्छ। यसको एउटा सामाजिक र धार्मिक पक्ष हामी यसरी जोड्छौँ भनेदेखि यसका वैज्ञानिक पक्षहरू फरक छन्। हामीले यहाँ आएर यहाँको ऊर्जासँग सन्निकट भएर कुनै पनि ज्ञानहरू आर्जन गर्नको लागि आफूलाई ब्यालेन्समा राखेर, फेरि आफूलाई छोडेर आफ्नो शक्तिलाई कमजोर बनाएर होइन, आफूलाई ब्यालेन्समा राखेर साम दाम दण्डभेद भन्दा पनि काम क्रोध लोभ मोह मदमात्सर्यहरू छोडेर त्यागेर साँच्चै नै देवादेवको आराधना गऱ्यौँ भने लाभ त्यत्तिकै प्राप्ति हुन्छ। जीवनका कुनै पनि पक्षमा कुनै पनि प्रकारको लाभ नआउने भन्ने हुँदै हुँदैन। त्यस कारणले गर्दा पवित्र पाशुपत क्षेत्र र यसको महाज्योतिर्लिङ्गको महिमा मात्र होइन, द्वादश ज्योतिर्लिङ्गको आरम्भ पनि यही हो, द्वादश ज्योतिर्लिङ्गको इन्डिङ पनि यही हो, संसारभरमा रहेको। त्यसले गर्दा संसारमा कहाँ के छ त्यो शिवको स्वरूप हो, तर ती सबै चिजहरू कहाँ आएर सन्निकट हुन्छन्? महाज्योतिर्लिङ्गमा आएर जोडिन्छन्। चाहे खगोलीय कुरा हुन्, चाहे ब्रह्माण्डीय कुराहरू हुन्, चाहे अरू कुनै पनि कुराहरू, जलीय तापीय जुनसुकै तत्त्व पनि शिवमा आएर सन्निकट हुन्छ। यस कारणले गर्दा पवित्र पाशुपत क्षेत्रको गर्भगृहदेखि लिएर बाहिरपट्टिका सम्पूर्ण सम्पदाहरूका नामकरणहरू र ती सम्पदाहरूले गर्ने कार्यहरूलाई सामान्य उदाहरणको रूपमा हामीले हेर्दाखेरि पनि धेरै पृथकता पाउने गर्दछौँ। टाढा जानु पर्दैन, एउटा दुईवटा उदाहरण मात्रै पेश गर्न चाहन्छु म। जस्तो कि तपाईँलाई धेरै ज्वरो आयो, अत्यन्त ज्वरो आयो, तपाईँ सिटामोल खाएको खाए गर्नुभयो, हुनसक्छ यो डाकिनी साकिनी भूत प्रेत आदि इत्यादि सारा बस्ने क्षेत्र हो संसारमा, तिनीहरूको कुनै प्रभावले तपाईँलाई छोप्यो, त्यो प्रभाव दूर गर्नु पर्यो, सिटामोलले पनि सकेन, अरू कुराले सकेन भने पशुपति क्षेत्रमा आउनुहोस् र ज्वरेश्वर भगवानको दर्शन गर्नुहोस्, पवित्र चित्तले दर्शन गर्नुहोस्। यहाँ ज्वरेश्वर भगवान हुनुहुन्छ, तपाईँको ज्वरो निको हुन्छ। तपाईँलाई निन्द्रा लागेन, स्लिपिङ ट्याब्लेट खान जानुहुन्छ, किन टाढा जानु पर्यो?
तपाईँ सच्चा चित्त लिएर आउनुहोस् र लाल गणेशसँगै रहनुभएका निन्द्रेश्वर भगवानको दर्शन गर्नुहोस्। तपाईँलाई कुनै स्लिपिङ ट्याब्लेट खानु पर्दैन, आरामदायक निन्द्रा लाग्छ। तपाईँलाई अनेक प्रकारका ठेउलाहरू आए, तपाईँले अनेक उपचार गर्नु सकिएन, किनभने त्यो उपचारको पद्धतिभन्दा बढी अरू कुनै शक्तिले छोप्यो। तपाईँ सिधा आउनुहोस् यहाँ, शीतला माईको दर्शन गर्नुहोस्। यस्ता अनेक अनेक सम्पदाहरू मन्दिर प्राङ्गणभित्र रहेका छन् भने यस्ता विषयहरूलाई हामीले वैज्ञानिकीकरण गरेर त्यो शक्तिलाई हाम्रो सामाजिक जीवनसँग कतिको घुलनमिलन गराएका छौँ त? कमजोर छ, गराएका छैनौँ। यस कारणले गर्दा आवश्यकता छ पशुपति क्षेत्रभित्रका सम्पदाहरूको महत्त्वको विषयलाई धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, आध्यात्मिक हिसाबले, अझ विशेष सामाजिक हिसाबले र मानवीय हिसाबले उन्नत बनाउनका निमित्त हामीले हरेक पटक वैज्ञानिक व्याख्यानहरू गर्नुपर्दछ र वैज्ञानिक व्याख्यान अनुसार अभ्यास पनि गर्नुपर्दछ। बिना अभ्यास त केही पनि हुन सक्दैन। अभ्यास गरेनौँ त्यो चिज बिख समान हुन्छ। अभ्यास गरेर त्यहाँबाट आएको नलेजलाई सम्प्रेषण गर्दै एकबाट अर्कोमा हस्तान्तरण गर्दै गयौँ भनेदेखि पक्कै पनि हो पवित्र पाशुपत क्षेत्रको प्राङ्गणभित्रको वास्तुकलागत शास्त्रीय हिसाबको जुन प्राङ्गणको व्यवस्थिति छ त्यो व्यवस्थितिबाट हामीले विज्ञानलाई, इन्जिनियरिङलाई सबभन्दा ठुलो पाठ सिकाउन सक्ने स्थिति पनि रहेको छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।